नाम त रामबहादुर।
जय मसीह तपाईँहरू सबैजनालाई। र म चाहिँ यहाँनिर दोजोक इफिसियन्स चर्च आइरहेको छु र यहाँनिर हाम्रो बडा चाहिँ एल्डर हुनुहुँदो रहेछ यहाँनिर दोजोक चर्चको है। र एकदमै पहिल्यैदेखि उहाँ चाहिँ कति वर्ष भयो?
79 सालमा लागेको, 79।
ए हजुर, यो चर्च तपाईँ एक्लै बनाउनु भएको है?
एक्लै बनाएको,
हेर्नुहोस् न, यहाँनिर पहिलानिर चाहिँ यहाँनिर हाम्रो एल्डर बुवा बडाले चाहिँ यो चर्च चाहिँ एक्लै बनाउनु भएको रहेछ। र त्यति बेला कतिको जागृत चाहिँ थियो होला हाम्रो बाजे बुवा चाहिँ होइन। यति साह्रो अहिले त्यस्तो डरलाग्दो छैन, यति बनाउनुको लागि अहिले मान्छे यति बेसी चाहिन्छ, तर बाजे एक्लै बनाउनु भयो तपाईँ आफै
आफै बनाएको, आफै जम्मै,
है? यो जग्गा जमिन पनि तपाईँकै हो?
जम्मै जग्गा जमिन सब।
भाइ चिया खाऊ न, आऊ नानी बस्नु बहिनी चिया खानु।
कति भयो अहिले तपाईँ लाग्नु भएको?
79 सालदेखि लागेको।
79 साल।
हजुर।
आम्बो, अहिले तपाईँको फ्यामिलीमा चाहिँ?
फ्यामिली, मेरो फ्यामिली छैन,
ए छोरा हुनुहुन्छ उहाँ चाहिँ। यो बारीहरू सबै तपाईँको? यो माथि नयाँ चर्च बनिँदै रहेछ।
जम्मै दिएको,
ए सबै तपाईँको है?
बहिनी आउनु खाजा खानु।
जम्मै मेरो हो।
ए हजुर, ल यो चर्च चाहिँ बाजे एक्लै बनाउनु भएको अरे, एल्डर बाबाले एक्लै बनाउनु भएको अरे।
एक्लै हजुर, एक्लै।
चर्च बनाइसकेर चाहिँ सबै मण्डलीहरू आएको।
हजुर, मण्डलीहरू आउँदै 14,700 लाग्यो यो बनाउनु एक बाँस।
14,700। त्यो बेला कति कति मूल्य थियो त्यो 14,500 चाहिँ है?
हजुर, त्यति बेला त थुप्रो सोच्थेँ, अहिले त 14,000
ए अहिलेको यसो युवाहरूलाई केही शब्द राखिदिनुहोस् न, अहिलेको युवाहरूलाई, बढ्दै गरेकोहरूलाई केही भनिदिनुहोस् न, एक दुई शब्द, एक दुई शब्द भनिदिनुहोस् न।
हजुर, ए हजुर हजुर हजुर। अब मैले अगाडि दिनहुँदी यहाँनिर कामहरू गरेको थिएँ। म एउटा सानो चर्चलाई मैले खडा गरेँ यहाँनिर।
हजुर हजुर
हाम्रो युवा भाइ बहिनीलाई मेरो यो भन्ने कुराहरू छ, एक्लै मैले बनाएर ल्याएको यो चर्चलाई सबैजनाले हेरिदिनुहुन्छ, देखिदिनुहुन्छ होला भन्ने मेरो निवेदन अनुरोध छ।
हजुर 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 हजुर, आमेन।
आमेन।
र हाम्रो बाजे ड्याडी आइडल बाजेलाई एकदमै धन्यवाद छ है। र यतिको जागरुक चाहिँ अहिलेको हाम्रो युवाहरू, अहिलेको हुने आउने जेनेरेसनमा पनि यसरी बढेर जाओस् प्रभुको काममा है। र एकदमै बाजेको लागि पनि तपाईँहरूले सबैजनाले प्रार्थना गरिदिनुहोस् होला। र जय मसीह।
जय मसीह।
यो चर्च बनाउँदा चाहिँ त्यस्तो जागरुक चाहिँ कसरी आयो तपाईँलाई, यहाँ म चर्च खडा गर्छु भनेर चाहिँ
म यहाँनिर खडा गर्छु, म यहाँनिर मण्डली ल्याउँछु, यो चर्चमा चाहिँ म परमेश्वरसँग प्रार्थना गरेर म मण्डली ल्याउँछु भनेर बनाएको।
है? अहिलेको युथहरूले त्यस्तो छैन नि त है बाजे। अहिलेको युथहरू चाहिँ अब हुन्छ नि आफ्नो लागि मात्रै सोच्छ, तर बाजेले चाहिँ अब हुन्छ नि हरेक मण्डलीको लागि चाहिँ यो चर्च चाहिँ खडा गर्नुभएको रहेछ पहिला है।
घरै खडा, घरै दिइहालेको।
है
म डेरामा बसेर घरै दिएँ।
बाजेको लागि चाहिँ प्लिज तपाईँहरूले प्रार्थना, मेरो चाहिँ एकदमै हुन्छ नि हृदय दुख्यो है। र बाजेको यो देखेर चाहिँ प्रभुमा बलियो भएको देखेर, प्रभुको काम गरेर है, र मलाई एकदमै जागरुक लाग्यो।
हजुर,
मलाई पनि प्रभुमा झन् बेसी बढौँ जस्तो भइरहेको थियो है। र बाजे कति वर्ष पुग्नु भएको थियो बाजे?
म अहिले 80 छ, 86को।
है 86मा, 86 पुग्नु आँट्नु भएछ। र परमेश्वरले है, परमेश्वरको अनुग्रह, परमेश्वरको 86 भनेपछि 80,
हजुर,
96 पुगेछ।